भोलि खास हुन्छ नसोच्नु, आजभन्दा भोलिको मेहनतबाट केही आश हुन्छ नसोच्नु। एउटा कुनै समय आउला सबै समस्या सकिएर जालान् सोच्छौ भने सास रहेसम्म समस्याले छोड्दैन। सोच त, त्यो बाल्यकालमा पनि त चिन्ता हुन्थ्यो, खेल्न नपाउने, धेरै समय सुत्न नपाउने। र अहिले हेर त, समस्याको बन्धनमै बेरिए जस्तो भएको छ। भोलि जिम्मेवारी झन् बढ्दै जाने होइन र? बिदा हुन नपाउँदै घरबाट टाढा घुम्न हिँड्ने तिमी आज त्यहीँ घर जान बिदा पर्खनुपर्छ। भनिन्छ नि, समयले सबै कुरा सिकाउँछ, तर वास्तविकता यो हो कि समय आएपछि हामी आफै बुझ्ने हुन्छौँ। जुन कुरा नपाउँदा परिवारमा झगडा गर्दै हिँड्थ्यौँ, त्यही कुरा आज हाँसी हाँसी छाडिरहेका छौँ। बाआमा दुश्मन जस्तो लाग्थ्यो, तर आज बाआमा बाहेक कोही अरू आफन्त जस्तो लाग्दैन। निन्द्रा लागेन भन्दा बाआमाको मजाक उडाइ हाँस्थ्यौँ हामी, तर आज आफूलाई रातभरि निन्द्रा नलाई छटपटाउँदा आफै उत्तर भेटाएका छौँ ती प्रश्नहरूको। किन आमाले घन्टौँसम्म आफ्नी आमासँग कुरा गर्थिन्? खै आज दिनभर आमासँग बोले मात्र शान्त हुन्छ मन। मानिस किन बोल्दैनन्, किन थोरै साथी बनाएर बसेका होलान् जस्तो लाग्थ्यो। आज एकान्तमै रमाउन खोज्छ यो मन। थाहा त छ अझै धेरै कुरा बुझ्न बाँकी छ, तर आधा उमेर नहुँदै चिन्ताले यसरी सधाएको छ त पुरा उमेर भइसक्दा त ओठले मुस्कुराउने बिर्सन्छ सायद। त्यो बालापनमा आँसु नझारेका आँखाहरू रोएरै थाक्दैनन् आजभोलि। आखिर कहिलेसम्म चिन्तामै डुब्नुपर्ने? आखिर कहिलेसम्म एकान्तमै रुनुपर्ने? भोलि खास होला सम्झँदा सम्झँदै निदाउने आँखाले कहिलेसम्म निराशालाई सम्झँदै उठ्नुपर्ने हो? आखिर कहिलेसम्म यी कलमहरू असफलतामै चल्नुपर्ने हो? होला दुःखपछि सुख आउँछ, तर कहिले? निराशामै उमेर सकियो आशा आउँछन् भन्छन्, तर कहिले? चितामा पुगेपछि चिन्ताले सफलताको के काम? बिस्तारा डुबेपछि निराशाले ती आशाको के काम? थोरै बाँचौँ खुसीसँग बाँचौँ, अरू किन चाहियो? थोरै बाँचौँ रमाएर बाँचौँ, अरू किन चाहियो?